गाई चाहिँ हाम्रो मस्यौरा
यो चाहिँ हाम्रो मस्यौरा आजको भ्लग, मस्यौरा भ्लग है त।
मस्यौरा मस्यौरै मस्यौरा छ।
ल सपोर्ट गर्नुहोस् है त भ्लगलाई।
अब
Hello guys, welcome back to our new vlog. यता चाहिँ हाम्रो अब यो मस्यौरा छ। अनि यहाँ ममदन हुनुहुन्छ, के गर्दै ममदन?
घाम तापेर
घाम तापिला ल ल
जाडो जाडो घाममा बस्छ।
घाम पऱ्यो। अनि अब यो मस्यौरा हाम्रो कति दिन खाने बेला हुन्छ त्यो मस्यौराहरू अब?
लाग्छ 10-15 दिन त मजाले सुक्नुपर्छ, 10-15 दिन।
हजुर 10-15 दिन लाग्छ। ल गाइस, 10-15 दिनपछि हाम्रो यो मस्यौरा खाएको अर्को छुट्टै भ्लग आउँछ है त। अहिलेलाई यति गरौँ। हाम्रो यो मस्यौराहरू कस्तो छ ल, आज बनाएको मस्यौराहरू यो
100वटा होला,
एउटामा कतिवटा होला?
100वटा।
100वटाभन्दा बढी होला। ल अहिले गर्नुपर्छ छुट्टै। ओ मामुश्री यहाँ हाम्रो मलाई यहाँ ढाड दुख्या भएर ठिक नभएर यहाँ औषधि थप्नको लागि औषधि लिएर आउँदै हुनुहुन्छ।
किन माथि तलै खाने, तलै खाने होइन,
हजुर अहिले भात खाएपछि खानुहुन्छ नि त एउटा त।
एउटा तल छ होइन।
तल भयो, अहिले तल गएर दिउँसोलाई हुन्छ। अहिलेको अहिले ल्याएको अहिले खाउँ, एकछिन घाममा बसौँ भनेर नि। है अब हाम्रो भात खाने बेला हुँदैछ। यस्तै छ आज। अब के को तरकारी छ? मुला तरकारी नै होला आजको। अब हाम्रो चाहिँ यता भात भइहाल्यो। तरकारी चाहिँ के छ खोइ?
तरकारी मुला आलु,
चलम चलम एकचोटि हेरौँ त के रहेछ। ए आलु मुलामा झोल, ल ठिकै छ।
आलु मुलामा
ढाड दुख्यो भने यो पनि ठिकै हुन्छ।
मुला झन्
खै सुरु भयो।
लिएर जाने हो।
म चाहिँ घाममा बसेर खानु पर्यो।
म बढी भयो, म
म चाहिँ घामतिर गएँ, बरु अलिकति तरकारी चाहिँ एकछिनमा अहिले परेन।
अहिले लिएर दिनु, अहिले भुसो तरकारी ल्याइदिनु म यहाँ।
तपाईँ यहाँ खाने हो? म चाहिँ घामतिर गएँ। ढाड दुख्यो बेला यहाँ घाममा बसेर अलि खानु पऱ्यो है त गाइज। यही छ आजको हाम्रो है त गाइज है त। खाइयो भात?
खाइयो अब एकछिन घाममा बस, घाममा बसेँ।
हजुर घाममा बस्यो खाइयो मुला झोल र भात। अनि के मसेर कुरेर बसेँ।
बसेर कुर्नु पर्दैन, सुत्छ बिस्तारै।
अनि फेरि औषधि खानु पऱ्यो। के लुगा धुने कार्यक्रम अब सुरु? हजुर
लुगा धुनु पऱ्यो त सानो।
लुगा धुने त्यो त हिजो भर लगायो है बाबुले। लुगा घाममा लगाएछ भने त ठिकै नै हो। त्यो सबै धुनुपर्छ र पर्दैन? सबै धुनुपर्छ र पर्दैन?
सब धुने होइन, यहाँ यसो हेर्दैछु। मुला नि
के आयो फेरि हो? लुगा धोइ पखाली गरेपछि,
मुला
लुगा धोइ पखालेपछि डाइट हो। लुगा धोइ पखाली गरेपछि डाइट। एभोकाडो, मुला, नुन खोर्सानी यस्तो यस्तो छ। यो मसला फेरि साह्रै सुकिहाल्छ नि। के
हुन्छ।
चम्चा एभोकाडो खानु अरे। खोइ
गाडो खाना अहिले चाहिँ
यसरी कोट्याएर कसरी खाने? त्यसरी गरेर यसरी खाने। मिठो, साह्रै मिठो हो।
मिठो साह्रै मिठो छ।
म नि यहाँ खान्छु ल। माउडन बा पुरा बारी निरीक्षण गर्दै हुनुहुन्छ, रोपेको उम्रेको उम्रेन भनेर। अस्ति छरेको त्यहाँ चाहिँ हामीले धनियाँ छरेको छौँ। धनियाँको निरीक्षण गर्दै हुनुहुन्छ कतिको उम्रियो भनेर। के घाम तापा घाम तापा घाम तापा। ल म चाहिँ बाबु गाडी आउने बेला हो, लिनु गएँ बाबुलाई। खै तपाईँ पनि आउनुभएछ त फेरि।
मैले आएको बाबुलाई चाहिँ लिएर खाजा किन्न जाने भनेर, के खान्छ खाजा भने यसो सोधेर पछि पछि लाएर आएको, देख्नु पऱ्यो नि त, थाहा हुनु पऱ्यो नि।
के किन्न जाने भनेर, के खान्छ खाजा किन्न जाने भनेर सोधेरै हो। ल ल के ल्यायो?
सानो
हजुर स्यान्डविच। अहिले कहाँ खोल्ने त?
कुनै खै देखाएको होला, कसले भने होइन।
बाटोमा? बाटोमा खोल्ने हो त, अब घर घर खोल्ने खाने। आजको खाजा स्यान्डविच हो। गाडी किन ढिला आएको त?
हजुर ढिलो आएर
गाडी किन ढिला आएको? अलि ढिला त आयो नि।
के भन्नु?
रुमाल खै, रुमाल रुमाल रुमाल।
हजुरले भर्खर के भने?
मैले भने के नि भने छैन, रुमाल ल्याउँ पुसौँ भने नि। खै के लाउने हो?
लाउँदैछ।
ए लगाम लगाम।
यो लाउने, यो लाउने।
हजुर परिगयो नि, परेन त, परिगयो नि। पहिला के गरौँ?
How?
पहिला खाम,
पछि खाने होइन,
त्यसै खान्छ नि। अब खाम खाम खोलौँ अनि खाम। के रे त्यो खाजा?
Sandwich.
Sandwich. ल खाम खाम। मिठो छ, मिठो छ हो। ल खाम खाम। ल के हो रे यो?
Sandwich.
ल खाम ल। खै दुध पनि छ त्यहाँ, दुध पनि खाऊँ, मिलाई मिलाई खाऊँ ल। अब होमवर्क कति छ, खाजा खाउँ, आराम गरौँ अनि बिस्तारै होमवर्क सोमवर्क गरौँ होइन? परेन त। त्यो निकाल्यो, त्यो निकालेन नि, घप्पाघप टोक्ने हो क्या, सँगै एकैचोटि टोक्ने। त्यसो टोक्ने, कहाँ निकालेर हुन्छ त? हो त्यसो टोक्ने, बुझिहाल्यो नि। स्कुलमा चाहिँ के खायो खाजा?
खिर खिर।
हजुर स्कुलमा चाहिँ खाजा खिर खाएको? अनि मामुले चाहिँ खाजा के खाएको नि
मैले बिस्कुट र चिया।
होला? तपाईँले बिस्कुट र चिया खाइदिए? बिस्कुट र चिया खाइदिएको ल मामुले।
हजुरले के खाएछ?
मैले त केही नि खाइनँ। अनि त्यो खाऊँ होइन, अनि एकछिन आराम गरौँ, होमवर्कहरू गरौँ होइन। अनि त्यसपछि यहाँ अवगाडो छ,
Avocado खाऊँ।
अवगाडो छ, अवगाडो पनि खानु पऱ्यो नि। त्यो अन्त थोरै छ, धेरै छैन, अवगाडो छ अलिकति। अनि त्यो खाएर एकछिन आराम गरेर होमवर्कहरू गरिसकेपछि एकछिनमा अहिले एकछिनमा एक घन्टा जस्तो पछि अनि अवगाडो नै खाने। ओके,
Okay.
यति भन्दै आज अहिलेको यो भ्लग म यहीँ टुङ्ग्याउँछु।
Bye. See you in new next vlog.
Bye.
Bye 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 bye.
Bye.